नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ सौर्यमण्डल तथा ब्रह्माण्डबाट चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछु। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, अन्तरिक्षमा जाने पहिलो भारतीय चाहिँ को हुन् त? अप्सनमा रहेका छन् राकेश शर्मा, गेरेमन तितोप, डेनिस टिटो, अनुसय अन्सारी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तरिक्षमा जाने पहिलो भारतीय भनेका चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ option number A Rakesh Sharma है त साथीहरू। अन्तरिक्षमा जाने पहिलो भारतीय चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ राकेश शर्मा हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सबभन्दा कम उमेरको चाहिँ अन्तरिक्ष यात्री चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ ग्रेमन तितो भयो त साथीहरू। ग्रेमन तितो भनेको चाहिँ तपाईँको सबभन्दा कम है त, सबैभन्दा के त? सबैभन्दा कम है त, सबैभन्दा के त? कम है त, कम उमेरको चाहिँ अन्तरिक्ष यात्री हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो अन्तरिक्ष पर्यटक चाहिँ को हुन् त? पहिलो अन्तरिक्ष के त पर्यटक भनेको चाहिँ को हुन् त? डेनिस टिटो हुन् है त। डेनिस टिटो भनेको चाहिँ पहिलो अन्तरिक्ष पर्यटक है त। पहिलो के त अन्तरिक्ष पर्यटक भनेको चाहिँ को हुन् त? डेनिस टिटो हुन् भनेर बुझ्नु पर्यो। यी चाहिँ कहाँका हुन् त? कहाँका हुन् भन्दाखेरि चाहिँ अमेरिकाका चाहिँ हुन् भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रथम महिला अन्तरिक्ष पर्यटक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ अनुसय अन्सारी है त। अनुसय अन्सारी भनेको चाहिँ प्रथम महिला अन्तरिक्ष पर्यटक हुन्। कहाँ की हुन् त? इरानकी हुन् भनेर बुझ्नु पर्यो है त। कहाँ की हुन् त? इरानकी हुन् भनेर बुझ्नु पर्यो। के हुन् त? प्रथम के त महिला, प्रथम के त महिला अन्तरिक्ष पर्यटक हुन् भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ त? अन्तरिक्षमा जाने पहिलो भारतीय चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Rakesh Sharma भनेर बुझ। प्रश्न नम्बर 2 मा रहेको छ, पृथ्वीसम्म आइपुग्ने उल्कालाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् फायरबल, उल्कापिण्ड, उल्कापात, सुटिङ स्टार वा फलिङ स्टार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वीसम्म आइपुग्ने उल्कालाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ उल्कापिण्ड भनिन्छ है त साथीहरू। पृथ्वीसम्म आइपुग्ने उल्कालाई चाहिँ के भनिन्छ त? उल्कापिण्ड भनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि धेरै ठुलो र चहकिलो उल्कालाई चाहिँ के भनिन्छ त? धेरै ठुलो र चहकिलो उल्कापातलाई चाहिँ के भनिन्छ त? फायरबल भनिन्छ भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ धेरै ठुलो र चहकिलो है त। धेरै ठुलो र के त? चहकिलो है त। चहकिलो के त उल्कापातलाई चाहिँ के भन्छ त? फायरबल भनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि पृथ्वीमा चाहिँ आइपुग्दै बिचैमा चाहिँ बेलाएर जाने उल्कालाई चाहिँ के भनिन्छ त? फेरि उल्कापात भनिन्छ है त साथीहरू। के भनिन्छ त? उल्कापात भनिन्छ। यो भनेको चाहिँ पृथ्वीमा आइपुग्दै बिचैमा बिलाएर है त, बिचैमा के त बिलाएर जाने के त उल्कालाई चाहिँ के भन्छ त? उल्कापात भनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि उल्कालाई चाहिँ के भनिन्छ त? उल्कालाई चाहिँ तपाईँको चाहिँ सुटिङ स्टार वा फलिङ स्टार भनिन्छ है त। यो भनेको चाहिँ उल्कालाई है त साथीहरू। उल्कालाई चाहिँ के भनिन्छ त? उल्कालाई भनेको चाहिँ सुटिङ स्टार वा फलिङ स्टार चाहिँ भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? पृथ्वीसम्म चाहिँ आइपुग्ने उल्कालाई चाहिँ के भनिन्छ भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी उल्कापिण्ड त करेक्ट एन्सर हुन्छ है त। त्यसै गरी धेरै ठुलो र चहकिलो उल्कापातलाई चाहिँ फायरबल भनिन्छ भनेर बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ पृथ्वीमा चाहिँ आइपुग्दै बिचैमा बिलाएर जाने उल्कालाई चाहिँ के भन्छ त? उल्कापात भनेर चाहिँ भनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी उल्कालाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने चाहिँ सुटिङ स्टार वा फलिङ स्टार चाहिँ भनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, हिन्दू धर्ममा प्रचलित 9 ग्रहहरू चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 5, 7, 9, 8 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हिन्दू धर्ममा चाहिँ प्रचलित 9 ग्रहहरू चाहिँ कतिवटा छन् त? कतिवटा भन्दाखेरि चाहिँ 9वटा छन् है त साथीहरू। कतिवटा छन् त? 9वटा चाहिँ छन् भनेर बुझ्नुलाई के के हुन् त एकचोटि हेरौँ है त। के के हुन् भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ बुध, अर्को भनेको चाहिँ शुक्र, अर्को भनेको चाहिँ मङ्गल र अर्को भनेको तपाईँको चाहिँ बृहस्पति भनेर बुझ्नु पर्यो, बृहस्पति भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ शनि भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ चन्द्र, त्यसै गरी सूर्य र अर्को भनेको चाहिँ राहु र के त राहु र केतु भनेर चाहिँ बुझ्नु होला है त। केतु भनेर चाहिँ बुझ्नु होला त, राहु र केतु भनेर चाहिँ बुझ्नु होला है त। यसरी चाहिँ जम्मा कति 9वटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु होला है त। ल।
त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ पृथ्वीको भूमध्य रेखीय व्यास चाहिँ कति छ त? अप्सनमा रहेका छन् 12,756 किलोमिटर, 12,714 किलोमिटर, 12,735 किलोमिटर, 12,000 कति 550 किलोमिटर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वीको भूमध्य रेखीय व्यास चाहिँ कति छ त? कति छ भन्दाखेरि चाहिँ 12,000 कति 756 किलोमिटर रहेको छ है त साथीहरू। पृथ्वीको भूमध्य रेखीय व्यास चाहिँ कति छ त? 12,700 कति 56 किलोमिटर रहेको छ भने त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि ध्रुवीय व्यास चाहिँ कति छ त? ध्रुवीय व्यास भनेको चाहिँ तपाईँको ध्रुवीय व्यास है त। ध्रुवीय व्यास भनेको चाहिँ कति छ त? 12,000 कति 714 किलोमिटर चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी पृथ्वीको औसत व्यास भनेको चाहिँ कति त? 12,700 कति 35 किलोमिटर है त। यो भनेको चाहिँ औसत व्यास भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ सोधेको भनेको चाहिँ के रहेछ त? पृथ्वीको भूमध्य रेखीय व्यास चाहिँ कति हुन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 12,756 किलोमिटर है त करेक्ट एन्सर है त। प्रश्न नम्बर 5 मा रहेको छ सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् पारहेलियोमिटर, हेलिस्कोप, फोटोमिटर, एकिटोमोमिटर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ हेलिस्कोप है त साथीहरू। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम भनेको चाहिँ के त? हेलिस्कोप हो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ सूर्यको विकिरण नाप्ने यन्त्रको नाम भनेको चाहिँ के त? पारहेलियोमिटर है त। यो भनेको चाहिँ सूर्यको विकिरण है त। सूर्यको विकिरण चाहिँ नाप्ने यन्त्रको नाम भनेको चाहिँ के त? पारहेलियोमिटर हो भन्ने बुझ्नु पर्यो। त्यसै गरी सूर्यको प्रकाशको तीव्रता नाप्ने यन्त्रको नाम भनेको चाहिँ फोटोमिटर। यो भनेको चाहिँ सूर्यको प्रकाशको के त? प्रकाशको के त तीव्रता नाप्ने यन्त्रको नाम भनेको के त? फोटोमिटर भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणको नाम भनेको चाहिँ के त? के हो भन्दाखेरि चाहिँ एकिटोमोमिटर हो भनेर बुझ्नु पर्यो है त। यो भनेको के रहेछ त? सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने के त? निश्चित गर्ने उपकरणको नाम हो भन्ने चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम चाहिँ सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B helioskop is the correct answer है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ बिग ब्याङ थ्योरी देखाएको कुन विषयसँग चाहिँ सम्बन्धित छ त? अप्सनमा रहेका छन् सृष्टिको उत्पत्ति, सूर्यको उत्पत्ति, भौतिक शास्त्रको नियम, माथिका कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बिग ब्याङ थ्योरी चाहिँ देखाएको कुन विषयसँग चाहिँ सम्बन्धित छ त? कुन भन्दाखेरि चाहिँ सूर्यको उत्पत्तिसँग चाहिँ सम्बन्धित रहेको छ भन्ने चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ तल देखाएका मध्ये उत्कृष्ट घेरा भएको ग्रह चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मङ्गल, बुध, बृहस्पति, शनि गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये उत्कृष्ट घेरा भएको ग्रह भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ शनि ग्रह भनेर बुझ्नु होला है त। उत्कृष्ट घेरा भएको ग्रह भनेको चाहिँ कुन हो त? शनि भनेर बुझ्नु होला। त्यसै गरी रातो ग्रह भनेको चाहिँ मङ्गल ग्रह भइहाल्यो। रातो ग्रह भनेको चाहिँ मङ्गल ग्रह। त्यसै गरी बुध भनेको चाहिँ तपाईँको चाहिँ तातो ग्रह भनेर बुझ्नु होला, तातो ग्रह भनेर बुझ्नु होला। त्यसै गरी बृहस्पति भनेको चाहिँ सबैभन्दा के त ठुलो ग्रह भन्ने चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ त? अप्सनमा रहेका छन् शनि, अरुण, वरुण, बृहस्पति गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुन ग्रहलाई चाहिँ सुनौलो ग्रहको नामले समेत चाहिँ चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ शनि ग्रहलाई भनेर बुझ्नु होला है त। कुन ग्रहलाई चाहिँ सुनौलो ग्रहको नामले समेत चिनिन्छ त? शनि ग्रहलाई भनेर बुझ्नु होला। त्यसै गरी यो अरुण ग्रहलाई भनेको चाहिँ असफल तारा है त। असफल के त तारा, असफल ताराका उपनामले चाहिँ कुन ग्रहलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ अरुण भनेर बुझ्नु होला। त्यसै गरी वरुणलाई भनेको चाहिँ तपाईँको चाहिँ जलदेवताका ग्रह हो त्यहाँ, जलदेवताका ग्रह, जलदेवताका के त जलदेवताका चाहिँ ग्रहको उपनामले चाहिँ कसलाई चिनिन्छ त? वरुणलाई चिनिन्छ भनेर बुझ्नु होला। त्यसै गरी बृहस्पति भनेको तपाईँको चाहिँ god of sky and lightning है त। गड अफ के त? गड अफ के त? स्काई एन्ड लाइटनिङ है त। गड अफ के त? स्काई एन्ड के त? लाइटिङको उपनामले चाहिँ कसलाई चिनिन्छ त? बृहस्पति ग्रहलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? कुन ग्रहलाई चाहिँ सुनौलो ग्रहको नामले समेत चिनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Shani is the correct answer है त। प्रश्न नम्बर 9 मा रहेको छ पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म चाहिँ वायुमण्डल फैलिएको छ त? अप्सनमा रहेका छन् 960 किलोमिटर, 950 किलोमिटर, 970 किलोमिटर, 900 कति 40 किलोमिटर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म चाहिँ वायुमण्डल चाहिँ फैलिएको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको 900 कति 60 किलोमिटर भनेर चाहिँ बुझ्नु होला। यो प्रश्न चाहिँ हजुरलाई चाहिँ धेरैचोटि चाहिँ इक्जाममा चाहिँ सोधिसकेको छ है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ वायुमण्डल सबैभन्दा धेरै पाइने तत्त्व चाहिँ कुन हो त? अप्सनमा रहेका छन् हाइड्रोजन, हिलियम, नाइट्रोजन, लिथियम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वायुमण्डल सबैभन्दा धेरै पाइने तत्त्व भनेको चाहिँ कुन हो त? को सही एन्सर हुन्छ अप्सन नम्बर सी नाइट्रोजन है त साथीहरू। वायुमण्डलमा सबैभन्दा धेरै पाइने तत्त्व भनेको चाहिँ कुन त? नाइट्रोजन हो भनेर बुझ्नु होला। त्यसै गरी कति पर्सेन्ट पाइन्छ त? कति पर्सेन्ट पाइन्छ? यसको एन्सर चाहिँ तल कमेन्ट गर्नु होला है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै कमेन्ट बक्समा कमेन्ट गर्नु होला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।